नमस्ते, राधे राधे। आज म एकजना लेडिज 26 इयर्स भएको लेडिजको हथेली देखाउँदैछु। फुल पाम एनालाइसिस गर्नेछु, मैले टोटल रेखाहरूको बारेमा वर्णन गर्नेछु। हजुरले पनि हस्तरेखासँग सम्बन्धित आफ्नो हातका रेखाहरूको बारेमा भविष्य थाहा पाउन चाहनुहुन्छ भने आफ्नो हात सँगसँगै यो भिडियोलाई हेर्नुभयो भने म्याक्सिमम कुराहरू तपाईले आफ्नो हथेलीमा भएका रेखाको बारेमा थाहा पाउनुहुनेछ। आउनुहोस् ढिलो नगरी सुरु गरौँ। त्योभन्दा अगाडि हजुरहरूले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यो 26 इयर्सको हथेली हो, देख्दाखेरि अत्यन्तै गुलाबी कलरको देखिन्छ। यस्ता व्यक्तिहरूको ट्रान्जेक्सन हाई लेभलमा हुने गर्छ, एकदमै ठुलो अमाउन्टमा ट्रान्जेक्सन हुने गर्छ यस्तो अवस्थामा। अब यहाँनिर हेर्नुभयो भनेपछि यो धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता अत्यन्तै राम्रो रहने गर्छ। अनि गुरुको औँला हल्का बाहिरिएको अवस्थामा छ, थोरै इगो र सेल्फिस टाइपको बनाउँछ व्यक्तिलाई। अरूको बारेमा भन्दा पनि आफ्नो बारेमा बढी सोच्ने खालको व्यक्ति बनाउँछ र थोरै घमण्ड स्वभावको पनि बनाउने गर्छ। अनि यो औँला र यो औँला बराबर छ, दुईवटै बराबर छ, हल्का यो अग्लो देखिएको छ। यस्तो व्यक्तिहरू अलिकति बढी रिस्कमा कामहरू गर्न मन पराउने गर्छन् र यस्ता व्यक्तिहरूले राम्रै मुनाफा पनि कमाउने गर्छन्। एकदमै हिम्मतिलो स्वभावको र आटिलो स्वभावको बनाउँछ व्यक्तिलाई। कान्छी औँला टपसम्म पुगेको छैन। Account, money management, finance, financial म्यानेजमेन्टमा कमजोर बनाउने गर्छ। यस्ता व्यक्तिहरूले अकाउन्टसँग सम्बन्धित कामहरू गर्न पर्यो या त पैसासँग सम्बन्धित कामहरू गर्न पर्यो भने नेक्स्ट व्यक्तिलाई सोधेर मात्रै गर्नुपर्ने हुन्छ। यस्ता व्यक्तिहरूले विशेष गरिकन 3 जना या त 5 जना व्यक्तिलाई सोधेर कामहरू गर्नेमा अत्यन्तै राम्रो लाभ प्राप्तिको योग पनि रहन जान्छ, अर्थात् अत्यन्तै राम्रो प्रफिट प्राप्तिको योग पनि रहन जान्छ। अब यहाँनिर हेर्नुहुन्छ भने यो फ्लेन्ज, यो फ्लेन्ज र यो फ्लेन्जमा फर्स्ट फ्लेन्ज अत्यन्तै ठुलो छ, एकदमै ठुलो सपना देख्ने खालको कन्डिसन बनाउँछ र जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्तिको योग यो हातमा देख्न सकिन्छ। र अनलाइनसँग सम्बन्धित कारोबारहरू अर्थात् व्यापार व्यवसाय गर्नुभयो भने यो हातको व्यक्तिले अत्यन्तै राम्रो लाभ प्राप्ति गर्नुहुनेछ, किनभने उहाँका यी औँलाका टुप्पाहरू एकदमै मसिनो टाइपले देख्न सकिन्छ। यस्ता व्यक्तिहरूले अनलाइनसँग सम्बन्धित कारोबारहरूमा राम्रो लाभ प्राप्ति गर्ने योग रहन जान्छ। अब औँलाभन्दा हथेली लगभग उस्ता उस्तै बराबर लेभलमा देख्न सकिन्छ। आफूभन्दा तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू एकदमै धेरै पाउन सकिन्छ। यस्तो अवस्थामा एकदमै सफ्ट काम गरेर प्रगति गर्ने योग छ। यो अलिकति नरम स्वभावको हथेली देख्न सकिन्छ र बुढी औँला एकदमै सिधा छ, झुक्ने ठाउँमा पनि झुक्दैनन् यस्ता व्यक्तिहरू, बरु एटिट्युड देखाउने बढी रहने गर्छ यस्तो अवस्थामा र झुक्ने योग चाहिँ रहँदैन। साथीभाइहरू बनाउने योग छ, एकदमै धेरै साथीभाइहरू रहने गर्छन् र एक दुईजना खास साथीभाइसँग मात्रै हिँड्ने गर्छन् यस्ता व्यक्तिहरू। अनि यहाँनिर हेर्नुभयो भनेपछि यो खालको जौँ आकारको साइनले यस्ता व्यक्तिहरूलाई अत्यन्तै राम्रो बनाइदिन्छ, अत्यन्तै मिठो खाना पकाउने योग बन्न जान्छ। लाइफमा कहिले पनि अन्ननाजको कमी हुँदै हुँदैन। यस्ता व्यक्तिहरूमा विशेष गरिकन पकेटमा मनीको अभाव जिन्दगीमा हुँदैन। आफूले कमायो भने आफैले कमाएको पैसाले पकेट मनी बनाउने गर्छन्, होइन भने अरूले पनि यस्ता व्यक्तिहरूलाई पकेट मनी दिने गर्छन्। यो भाग अलि बढी उठेको छ, बुढेसकाल अत्यन्तै राम्रो जानेछ र एकदमै बोल्ने शैली, एकदमै बोल्ने भाषा अत्यन्तै राम्रो रहनेछ यस्तो अवस्थामा। यो भाग अलि बढी उठेको छ, रिलेसनमा थोरै खटपट रहन सक्ने सम्भावना रहन्छ र यस्ता व्यक्तिहरू एकदमै कन्जुस स्वभावका पनि हुने गर्छन्। यो भाग हल्का बढी उठेको छ। बिहान उठ्न हुन त आजभोलि सबैलाई अल्छी फिल हुन्छ नै, तर पनि यो हातमा अल्छी गर्ने योग रहेको छ। सूर्य अलिकति खराब देख्न सकिन्छ, अरू एकदमै पर्फेक्ट छ। तर सूर्य खराब केमा, बिहान ढिलो उठ्ने योग र कामहरू ढिलो बन्ने स्थिति रहन जान्छ, जसले गर्दा खराब मानिएको। नत्र यसमा फिस साइन, यसमा चाहिँ स्टारको साइनहरू पनि बनेको छ, जसले गर्दा राजयोग पनि दिने गर्छ। अब यहाँनिर हेर्नुभयो भने शुक्र लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो छ। विदेशमा सेटलमेन्टको योग छ, विदेशमा घर जग्गा जमिन जोड्ने योग यो हातमा देख्न सकिन्छ। म रेखासहित हजुरलाई देखाउनेछु। यहाँनिर हेर्नुभयो भने 25 करोडमा बिरामीको योग रहन सक्ने या त लभ अफेयरमा हुनुहुन्छ भनेपछि धोका खाने योग रहन जाने स्थिति देख्न सकिन्छ। 27 देखि माथितिर सानो तिनो दीर्घ रोगले समात्न सक्ने सम्भावना पनि छ, हल्का लङ टाइमसम्म। त्यस पछाडि कुनै पनि हेल्थ इस्यु देखिँदैन। यसलाई भन्छ सिमेन्ट टाइपको लाइन बनेको छ। यस्तो अवस्थामा चाहिँ व्यक्तिको जातकको 40 इयर्सभन्दा माथितिर छुट्टै लाइफ हुने गर्छ, 40 इयर्सभन्दा तलतिर छुट्टै लाइफ हुने गर्छ। 26 को अराउन्डमा यहाँनिर ट्रायङ्गलको साइन, यस्तो अवस्थामा चाहिँ विदेश यात्राको योग अत्यन्तै राम्रो रहने गर्छ 26 27 को अराउन्डमा।
27मा खर्चको योग, 28मा खर्चको योग, 32मा खर्चको योग, 34मा खर्चको योग, 35मा खर्चको योग र 45मा खर्चको योग र 55मा खर्चको योग पनि छ र यहाँनिर राम्रो प्रपर्टी जोड्ने योग पनि रहेको देख्न सकिन्छ। अनि यहाँनिर स्टारको साइन बनेको छ। यस्तो अवस्थामा चन्द्रमा अत्यन्तै राम्रो, विदेश गएको अवस्थामा अत्यन्तै ठुलो लाभ प्राप्तिको योग रहन जान्छ र बुवा आमालाई हेर्ने योग यो हातमा देख्न सकिन्छ। यो हातमा बुधमा ट्रायङ्गलको साइन बनेको छ। यस्तो खालको ट्रायङ्गलको साइनले व्यक्तिलाई रिसर्च क्षेत्रमा अत्यन्तै राम्रो बनाउने गर्छ। मल्टिपल लाइनहरू यहाँनिर देख्न सक्नुहुन्छ। मल्टिपल रिलेसनसिपमा रहन सक्ने सम्भावना देखिएको छ। यहाँनिर स्टारको साइन बनेको छ। यस्तो अवस्थामा राजयोग प्राप्तिको योग पनि मान्न सकिन्छ। यस्तो खालको स्टारको साइनले व्यक्तिलाई फेमस र प्रसिद्धि अत्यन्तै ठुलो मात्रामा दिने गर्छ, त्यो पनि कहिले 45 इयर्सदेखि माथितिरको अराउन्डमा। अब यहाँनिर हेर्नुभयो भने फिस साइन देख्नुभएको होला। यो एकदमै सूक्ष्म तरिकाले एनालाइसिस गरेर निकालेको फिस साइन हो। यो फिस साइनले व्यक्तिलाई करोडौँपति बनाउने गर्छ। 1-2 करोड होइन, धेरै ठुलो करोडौँपति बनाउने योग रहन जान्छ। ट्रायङ्गलको लाइनहरू बनेको छ र यो पैसा कमाउने भनेको विदेशबाट हो। विदेशबाट इन्कमको योग अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। 26देखि माथितिर विदेशको लागि अप्लाई गर्दा अति उत्तम रहन्छ यो हथेलीमा। अब शनिमा पनि यहाँनिर स्टारको साइन नै बनेको छ, ट्रायङ्गलको साइन बनेको छ। यस्ता व्यक्तिहरू बोलेको भनेको लाग्छ, प्रेडिक्सन गर्न सक्ने सम्भावना हुन्छ। यस्तो अवस्थामा यिनीहरूले भविष्यवाणी मजाले भन्न सक्ने गर्छन्। त्यो खालको हथेली यस्ता व्यक्तिहरूमा विशेष गरिकन दैविक शक्ति प्राप्ति भएको मान्न सकिन्छ। कुनै कुनैमा त यत्तिको साइन भएको व्यक्तिहरूमा पनि माता चढेको अनुभूति गरेर माता बनेर हिँड्न सक्ने सम्भावना पनि देखिन्छ। तर यत्तिको रेखा, यत्तिको ट्रायङ्गलको साइनले आजभोलि होइन, 35 इयर्सदेखि माथितिर अत्यन्तै धेरै धार्मिक बनाउने चाहिँ गर्छ र आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान र उठबस रहने योग देखिन्छ। अब एकदमै अफसुट भएका साइनहरू देख्न सकिन्छ यहाँनिर। यस्तो अवस्थामा आफूभन्दा माथिल्लो लेभलमा अर्थात् आफ्नो एजभन्दा माथिल्लो एजका व्यक्तिहरूबाट एकदमै ठुलो साथ, सहयोग र सपोर्ट प्राप्ति गर्ने योग यो हातमा देख्न सकिन्छ। म हजुरलाई लाइफ लाइनमा लगेर जान्छु। म सरासर भनिदिन्छु हजुरको 24को अराउन्डमा लभ अफेयरको योग सम्भावना एकदमै न्यून छ। अनि यहाँनिर हेर्नुहुन्छ भनेपछि 24को अराउन्डमा पनि तलतिर गएको रेखा छ, नजिकको व्यक्तिको मृत्युको योग या त यात्राको योग पनि रहन सक्छ। 19 इयर्समा पनि टच गरेको रेखा छ, अफेयरको योग रहन सक्ने चान्सेस बढिरहने गर्छ। अनि यो लाइनले चाहिँ म्यारिड बनाउने गर्छ। यस्तो अवस्थाको लाइनमा 29को अराउन्डमा म्यारिडको योग एकदमै राम्रो देखिएको छ। अनि यहाँनिर यात्राको योग अत्यन्तै राम्रो, 28मा, 29मा यात्राको योग, 32मा यात्राको योग, 32मा अफसुटको योग पनि अत्यन्तै राम्रो। अनि 32मा पनि यात्राको योग रहेको छ। अनि 32मा घर चेन्ज, गाउँ चेन्ज, ठाउँ चेन्ज गर्ने योग पनि छ। 35मा खर्चको योग रहेको छ। अनि 38मा अफसुट धन प्राप्तिको योग रहेको छ। अनि 40देखि लिएर 45सम्ममा ट्रायङ्गल बनेको छ। यो ट्रायङ्गलले व्यक्तिले जग्गा जमिन जोड्ने योग पनि अत्यन्तै राम्रो रहन जान्छ। अब यहाँनिर हेर्नुभयो भने यो हातमा कतिवटा प्रपर्टी लिने योग छ त है। यो प्रपर्टीको योग पनि हो र यो स्पेसल हेर्ने हो भनेपछि यस्तो अवस्थामा विशेष गरिकन व्यक्तिले गाडी घोडा मोटर किन्ने योग पनि अत्यन्तै राम्रो रहने गर्छ। 40को अराउन्डमा यहाँनिर देख्न सक्नुहुन्छ, 44देखि लिएर 48सम्म पनि प्रपर्टीको योग रहेको छ। 50देखि लिएर 54सम्म प्रपर्टीको योग रहेको छ। अनि 56देखि लिएर 58सम्म प्रपर्टीको योग रहेको छ र 60मा प्रपर्टीको योग रहेको छ। 60देखि माथितिर पनि प्रपर्टीको योग रहेको छ। यस्तो अवस्थामा अत्यन्तै राम्रो लाभ प्राप्तिको योग रहन्छ। गाडी घोडा मोटर लग्जरी लाइफ एकदमै पर्फेक्ट रहने गर्छ यस्ता व्यक्तिहरूको। यो हातमा पनि अत्यन्तै राम्रो देखिएको हेर्न सकिन्छ। अब स्पेसल ठाउँमा लगेर जान्छु। 27मा खर्च, त्योभन्दा अगाडि प्रपर्टीको योग छ। 28मा खर्चको योग, 31देखि लिएर 35 भित्रमा प्रपर्टीको योग, 35देखि लिएर 40को वरपर अराउन्डमा पनि यहाँनिर घरबाट प्रपर्टी प्राप्ति गर्ने अर्थात् पैतृक सम्पत्ति प्राप्ति गर्ने योग देखिन्छ। 45देखि माथितिर पनि ट्रायङ्गलको साइन, यसले पनि प्रपर्टीको योग दिनेछ, सम्पत्तिको योग दिनेछ। र 55मा मैले भनिहालेँ हजुरको 53 टु 55को अराउन्डमा पनि प्रपर्टीको योग यो हातमा देख्न सकिन्छ। आशा छ तपाईँको हातमा भएका रेखाहरू पनि हजुरले म्याच गरेर हेरिसक्नुभयो होला। यदि कुनै कुराहरू मैले छुटाएको अवस्था छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो हजुरको कमेन्टको आधारमा मैले गर्नेछु। नमस्ते, राधे राधे।